आफ्नो आफन्त अथवा ड्याड ममलाई नेपालबाट जापान घुमाउन लिएर आउँदै हुनुहुन्छ, त्यो पनि आफै ग्यारेन्टी बसेर भने के के डकुमेन्ट चाहिन्छ त?
पछिलाई काम लाग्न सक्छ, त्यसैले सेभ गरेर राख्नु होला भिडियोलाई।
यसमा चाहिँ दुई थरी हुन्छ, एक थरी जापानबाट बनाउनु पर्ने डकुमेन्टहरू, दोस्रो नेपालबाट बनाउने डकुमेन्टहरू।
सुरुमै भनिहालौँ, जापानबाट नेपाल पठाउनु पर्ने डकुमेन्टहरू चाहिँ स्क्यान गरेर पठाउँदा पनि हुन्छ, हार्ड कपी नै पठाउन मिल्छ। कोही जान्छ अथवा कुरियरबाट पठाउनुहुन्छ भने पनि नो प्रब्लम, बट स्क्यान गरेर पठाए पनि हुन्छ। जापानबाट बनाउने डकुमेन्टहरूको लिस्ट चाहिँ यहाँ स्क्रिनमा सरर देख्न सक्नुहुन्छ। अनि यसको डिटेल एक्सप्लेनेसन चाहिँ मेरो युट्युबको भिडियोमा छ, लिङ्क यहाँ कमेन्टमा छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। डकुमेन्टको लिस्ट चाहिँ यहाँ भयो। त्यसै गरी नेपालबाट बनाउनु पर्ने डकुमेन्टको लिस्ट पनि यहाँ स्क्रिनमा यस प्रकार छ र यसको पनि डिटेल एक्सप्लेनेसन अघिकै युट्युब भिडियोमा छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र डकुमेन्ट चाहिँ एकजनाको, वान एप्लिकेन्टको लागि एक प्रति हुनुपर्छ।